हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज म फेरि हजुरहरूको सामुन्ने मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज मेरो स्पेसल छ वान चिकन फोर आइटम। फोर आइटममा एउटा चिकन लेग पिस ग्रिल गरेको, अनि यहाँ राईहरूको खाना वाचिप्पा भन्दो रहेछ। मैले यहाँ चाहिँ राइसमा मिलाएर ल्याएको छु। अनि यहाँ चिकन ड्राई आगोमा सुकाएको र कुटी करेलाको तरकारी। यता साइडमा छ यो बेथेको साग र आलु। यहाँ यो के भन्छ कलेजो पाङ्रो, टाउको, के के को सुप, सबै मिक्स सुप। यता छ टमाटरको अचार। ल अब सुरु गरेँ है त साथीहरू। हजुरहरू भिडियो चाहिँ नि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै फर्स्ट बाइट वाचिप्पाबाट हजुरहरूलाई चेयर्स, सेकेन्ड बाइट मलाई। दामी छ। एकदम दामी। यस्तो मिठो हुँदो रहेछ नि त। टमाटर पनि मिठो। वाउ, कस्तो मिठो बास्ना आएको। एकदम मिठो हुँदो रहेछ। यो सुपमा मैले त्यो कुखुराको प्वाख फर्स्टचोटिमा डढाएर कालो धुलो राखेको छु। एकदम टेस्टी भयो। यो चिकन ड्राई मिट। एकदम मिठो। यो ड्राई चिकन यो कुटी करेलामा मिक्स गरेर खाएको चाहिँ नि धेरै वर्ष पछि खाएँ मैले आज। यो 30-32 वर्ष भयो होला। पहिला सानोमा आमाले।
पकाउनुहुन्थ्यो। भुटी करेला पहिला हाम्रो म सानो हुँदाखेरि गाउँमा माइतमा एकदम फल्ने थियो। वाचिको भन्ने कुरा त एकदम मिठो हुने रहेछ। पहिला भिडियो हेर्दा हड्डी सबै निल्ने भन्थ्यो, निल्न सक्ने रहेछ मसिनो गरेपछि। हड्डी राख्ने भएन। मासु धेरै भयो।
त खाइराखेको छ, धेरै भयो। घरै पालेको भालेको। स्टोमक फुल भयो। फ्रुट। खान्छ सुन्तला कस्तो मिठो। गुलियो रहेछ यो त। त्यो पनि असाध्यै गुलियो रहेछ। मिठो रहेछ। ल, खाइसके साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेटौँला। See you, bye bye.